ल।
हेलो, नमस्ते सम्पूर्णलाई। अहिले हामी म्युजिक ब्याङ्क रेकर्डिङ स्टुडियोमा छौँ।
सबैको नाम थियो।
हाम्रो निराजन दाईको लय शब्दमा रहेको गीत रेकर्डिङ गरेको छौँ। उहाँ रेकर्डिङ हुनुहुन्छ।
सेखु धमाका।
ठिकै धमाका हुनुहुन्छ।
एकदमै रमाइलो गीत छ। अब चाँडै नै हजुरको समक्ष आउने तयारीमा रहेको छ।
रमाइलो हो कि रुनी हो?
एकदमै सुमधुर स्वरको आवाजमा भोकल दिनुभएको छ हाम्रो रञ्जित खड्काजीले।
रञ्जित खड्का। खड्का।
अनि हाम्रो थेको चाहिँ निराजनजीको रहेको छ, आफूले भन्नु पऱ्यो।
थेको निराजन। आफै नै भयो।
एकदमै सक्दो सेयर गरेर सबैको समक्ष पुऱ्याइदिनु होला है। अब आउने तयारीमा छ, भिडियो पनि चाँडै नै बन्नेछ। अब दुईजना नै खेल्नुहुन्छ होला गरे के थाहा नै छैन, त्यो त अब मोडल खोल्नु खेल्नुहुन्छ। जति सक्दो सेयर गरेर साथ
साथ दिनु होला।
माया गरिदिनु होला।
दिनुहोला, तपाईँहरूले माया गरिदिनु होला। तपाईँहरूको माया ममताको एकदमै खाँचो छ हाम्रो ह्यान्डसम ह्यान्डसम सोल्डीहरूलाई है।
खाँचो छ, खाँचो छ। ह्यान्डसम त त्यति छैन।
ल अब सुन्नुहोस् कस्तो लाग्छ, कमेन्ट गर्न नभुल्नुहोला है।
यो धरतीमा जन्म लिए तिम्रै हो भनेर आखिर गयो पराईको बनेर, कुन सहरमा
लाइभ हो कि हो?
लाइभ हो कि रेकर्डिङ?
रेकर्डिङ।
कहाँ लाइभ हुन्छ?
किन
रेकर्डिङ त भएन, कनेक्ट भएन नि, कनेक्ट भएन नि त।
हँ? दाजु यतिसम्म।
नेक्स्ट।
एकदमै राम्रो गीत रहेको छ।
नेक्स्ट गरिदिनु।
चाँडै नै बजारमा आउने तयारीमा छ। गीतलाई सुनेर साथ दिनुहोला भन्न चाहन्छु। फेरि पनि अर्को हामी सुनाउँदैछौँ
रञ्जित खड्काको आवाजमा, खड्काको सुमधुर स्वर।
रञ्जित खड्काजीको आवाजमा। एकदमै डह्रो हुनुहुन्छ है।
जुनी बित्यो तिम्रो याद मेरो त तड्पाइले रुन पार्यो तिम्रो नै पर्खाइले, कुन सहरमा जाउँ
कस्तो गाएको है, रमाइलो छ गीत त।
तिमीलाई मैले खोज्न, मर्छु बरु बाँच्दिन सकिएन अब तिमीलाई कसै गरी पाउन, मेरो त तडपाइले।
यत्तिकै हुन्छ। अब के भन्न चाहनुहुन्छ हाम्रो रञ्जितजीले?
रञ्जितजीलाई
सबैले सुनेर साथ दिनुहोला, मन परे सेयर कमेन्ट गरिदिनु होला।
अरू के भन्नु, अरू के?
सबैभन्दा छिटो र छरितो र सरल तरिकाले अनि दिगो हुने तरिकाले चाहिँ
एकदमै रमाइलो भन्दा पनि रमाइलो त रमाइलो हो, गीत त अब सबै रमाइलो हुन्छ। अलि स्याड खालको छ है,
स्याड सङ रहेछ,
स्याहार पुरै भुतुकै रुवाउने
स्याड सङ छ हाम्रो। यति रमाइलो मान्छेले एकदमै स्याड गाइरहनु भएको छ।
भुतुकै पार्ने भयो होइन।
ल
आज म्युजिक ब्याङ्क रेकर्डिङ स्टुडियो एकदमै थर्केको छ है उहाँको आवाजले।
ब्याङ्क नेपालमा
तपाईँहरू कुनै रेकर्डिङ गर्न चाहनुहुन्छ भने एकदमै सम्झिन चाहनुहुन्छ, अनामनगरमा छ है। के भन्नु त, music bank Nepal तपाईँहरूले जानकारी दिनु पर्यो नि त खै,
music bank Nepal हाम्रो थेगो चाहिँ मेरो रहेको छ। अब सम्पूर्णले अब मलाई चिन्नु हुने नचिन्नु हुनेले अब चिन्नुहोस्, नचिन्नेले चिन्ने अनि माया गर्नुहोस्। मेरो लय शब्दमा रहेको छ र थेगो पनि रहेको छ, रञ्जित खड्का भाइको आवाजमा रहेको छ। उहाँलाई सक्दो धेरैभन्दा धेरै माया गरिदिनु होला है,
हस्,
हौसला दिनु होला है सबैले है।
हौसला दिनु होला। आगन्तुक गीतहरू फेरि यसै गरी उहाँले यसरी गाएर अहिले यहाँ यो गीत सुनेर मान्छे यहाँ एक दुईजना रोइसकेका छन्, तीहरू सबै माया प्रेममा पागल भएका हुनेहरू चाहिँ।
ब्लास्टिङ आउनेछन् तपाईँहरूले।
अब।
हस्, धन्यवाद।
म चाहिँ एकदमै रोएछु।
अब अहिले।